हाम्रो जाने तयारी लगभग लगभग भइसक्यो। सफारी, स्कुटी सफारी हुनेछ। उता गएर चाहिँ हात्ती सफारी र अथवा जिप सफारी के हुन्छ उतै गएर थाहा हुन्छ। त जहाँसम्म हात्ती सफारी गर्ने भन्ने कुरा हो, जिप सिपमा त धेरै चढिन्छ। अब म र ऊ त्यहाँ मेरो बुढिया जाने। Let's go, come on. Guys, म
के भयो? आज के छ? जे पनि हुन लाग्यो, मलाई त्यो थाहा भएन खासै। त्यो दिनदेखि यतातिरदेखि बस्ती उठाएको रहेछ गाइस होइन। आज चाहिँ हामी हात्ती सार जाँदैछौँ। हात्ती सार हो,
हात्ती सफारी हो,
हात्ती सफारी।
शुक्लाफाटा
शुक्लाफाटा वन्यजन्तु आरक्षको हात्ती सवारी। पहिला यहाँ के थियो? बस्ती थियो, घनाघन बस्ती थियो, यता पनि छ गाइस। त्यसपछि बस्ती यतातिर उठाएर अहिले चाहिँ यहाँ आरक्ष बनाइएको छ, रहेछ। रमाइलो छ शुक्लाफाटा वन्यजन्तु आरक्ष हो होइन। यहाँ हात्ती, बाघ, चरायो खरायो, चितल, बँदेल इटिसी सब पाइन्छ यतातिर। यताबाट हिँड्दाखेरि राति तपाईँहरू सचेत हुनुहोला।
मेरो यहाँ यता देख कस्तो त रहेछ यहाँ भनेर एकछिन रोक्नु पर्यो भनेर रोकेको। यहीँ हो होइन, पहिला धेरै एकदमै ठुलो बस्ती थियो, ठुलो गाउँ थियो है। यहाँबाट मान्छेलाई उठाएर कता कता सारेको, अनि बल्ल चाहिँ यसलाई चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्ष बनाएको हो। यो यता सबै यो खेतबारी थियो, यता यो पारीको चाहिँ खेतबारी थियो। 2x गरेर देखाइदेऊ।
हजुर।
हो, यो सबै यो खेत थियो अरे क्या, खेत गाउँ घर सबै यहाँ गाडी गुड्ने बाटो।
रेल जाने बाटो त थिएन नि।
रेल त्यो जमानामा ब्रिटिसहरूले रेल ल्याएको थियो के, फेरि त्यो ब्रिटिस इन्जिनहरूले यहाँबाट चाहिँ ल्याएको थियो। अब मेरो बुढीको पनि केही सुनाउ त।
नमस्कार, म चाहिँ तनु बेलाल होइन। यहाँ चाहिँ पहिला बस्ती थियो अरे, अहिले चाहिँ यहाँ वन्यजन्तु आरक्ष, शुक्लाफाटा वन्यजन्तु आरक्ष बनेको छ। हामी यतातिर भ्रमण गर्न आएका हौँ होइन। कस्तो चाहिँ रहेछ भनेर।
बुढी तिम्रो नाम राधा होइन?
हो, यहाँ राधा नदी
ऊ त राधा नदी पुल
आधार बोल
ल बस बस बस। ऊ त्यहाँ गैँडा पनि छ है, गैँडा हामीहरू हेर्न जाउँला।
गैँडा, राधा नदी।
बस बस बस।
हामीलाई लेट भइसक्यो गाई, जब हामी यात्रातिर लाग्यौँ।
यो ब्याग के गर्ने हो यहीँ?
व्यक्ति नै होइन, रक्षा गरिदिनु होला।
जीतपुर नगरपालिका हो। उता माथि के साह्रो खडे खडे बाटो हो।
के भन्नु होइन,
यता पार्किङ जोन, के के पार्किङ गर्नु मिल्छ।
यो भित्र गएर ल। ओके ओके, यहीँ रोक त, यहीँ भित्र, यहीँ गएर पार्किङ।
ऊ त्यहाँ बाइक पार्किङ।
ए
झरौँ है त।
टिकट पनि काट्नुपर्छ।
राति अल्छी राम्रो हुन्छ।
लभ पार्कमा मेरो बुढीलाई यति धेरै माया दिन्छु म, पुरै लभै लभको पार्कमा हिँडाउँदैछु म। अब पोखरी कति हुन्छ, पोखरी त देखाउनु पर्यो अनि। के हो, हात्तीले सुसाइड गर्यो क्या बुढी? सुसाइड गरे जस्तो छ यार, हात्तीले सुसाइड गरे जस्तो छ भने। गयो। त्यो अस्ति अवतार फिल्म हेर्थेँ नि, हो त्यस्तै छ। अरू के के छ यहाँ? त्यो राणा चौधरीहरूको चाहिँ एउटा सम्झना हो पहिलेको उसमा होइन।
अब हामी यो पोखरी कटेजको लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। हामी यहाँबाट अब निस्केर फेरि हाम्रो टार्गेट भनेको शुक्लाफाटा नेसनल पार्क हो। यो अहिले यो सुदूरपश्चिमकै सबैभन्दा ठुलो लगानी रहेको यो पोखरी कटेज हो। अहिले अब हामी चाहिँ यहाँ केही नखाएर चाहिँ निस्किने भन्ने सल्लाहमा छौँ। यिनीहरू चाहिँ सबै रेस्टुरेन्टहरू बस्नुको लागि कपल्स जोनहरू हो। बुढाबुढी कतै गर्लफ्रेन्ड बोयफ्रेन्ड हेर्दा अहिलेको रिलेसनसिपमा बस्ने केटाकेटीहरू चाहिँ आएर यता बस्न सक्नुहुन्छ। यो चाहिँ नाइट भ्यूको लागि हो। यता चाहिँ लाइट एलइडीहरू सबै छ। नाइट भ्यूको राम्रो हुन्छ अहिले दिउँसोभन्दा पनि।
मलाई
तपाईँलाई पनि यता आउनुहुन्छ। अनि यहाँ चाहिँ अब कन्सर्ट सन्सर्ट टाइपको यताउति खत्रै खत्रै हुन्छ है। दिउँसोभन्दा राति चाहिँ बवाल हुन्छ क्या। ल बस्नुहोस् हजुरलाई म
यहाँबाट
अब म पनि चढिहाल्छु।
त्यस्तो डर त हुँदैन, बाघ साघ देखेपछि त पछाडिबाट डर त त्यस्तो
हुँदैन होला कि। कृपया छतमाथि नचढ्नु होला, यसको छतमाथि नचढ्ने कुरा हो।
नसुन।
अब टक्क हामी चाहिँ गाडी सफारी गर्ने शुक्लाफाटा राष्ट्रिय निकुञ्जको।
नसुन, गाडी गर्दै मान्छे पनि जाने अरे त एउटा।
ल बोल, के बोल्नु छ?
हामी चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भ्रमण गर्न गइरहेका छौँ।
अब हामीले हाम्रो भाग्यमा अब के के देखिन्छ है। खास त यहाँ जरायो छ, बाघ छ होइन, सारस छ, राजधनेश छ, ब्याङ्क हात्ती छ, गैँडा छ, अब के के देखिन्छ है।
चितुवा पनि,
चितुवा सबै। अब यस्तो गाडी साडी बुकिङ गरेर अब हिँडेपछि अब त देखियो भने त राम्रै हुन्थ्यो, नदेखियो भने चाहिँ अब मजा लाग्दैन। खास त हाम्रो सपना चाहिँ हात्ती सफारी गर्ने विचार थियो, तर यहाँबाट चाहिँ हात्ती आउँछु।
सजिलो हुन्छ नि यता यता उता हेर्न। हामीले पलाममा आयो भने चाहिँ बिना पलाममा आयो।
कति किलोमिटर कुदाउँछ यहाँबाट? ऊ सुरुमा
यहाँबाट सर हामी लगभग जान्छौँ।
चरा हेर, चितल चितल चितल।
बाह्रसिँगे छ। जनावर त लगभग यहाँ बाघ, हात्ती, गैँडा, चितुवा सब छन्। अनि जनावरमा अब बाह्रसिँगे, चराई, चितल, लगुना, रतुवा, बँदेल छन्। अनि मजुरहरू भयो, अनि नीलगाई भयो, लगभग जनावर सबै छन्। अब देखिनमा भर परेको छ र अब संजोगले भेटिन्छ, ठ्याक्कै भेटिएलै भन्न पनि सकिएन।
हजुर।
अनि कहिले हात्ती नै परिदिन्छ अगाडि, कहिले बाघै हुन्छ, कहिले केही पनि देखिँदैन, केही फिक्स हुने भएन। अनि खासमा यहाँ बाह्रसिँगे चाहिँ कन्फर्म देखिन्छ। बाह्रसिँगे चाहिँ झुन्ड, हामी ठुलो झुन्ड देख्ने भयो। अनि हाम्रो एसियाकै दोस्रो ठुलो घाँसे मैदान, विशाल घाँसे मैदान हो त्यही हो। घाँसे मैदान चाहिँ हेर्ने चाहिँ देख्ने भयो। अब मेन यहाँको फेमस भनेको घाँसे मैदान प्लस बाह्रसिँगे हो। दुई चाहिँ यहाँको प्रसिद्ध छ क्या। अब धेरै टाढादेखि अब विश्वको सबभन्दा ठुलो झुन्ड बाह्रसिँगेको देख्न पाइने ठाउँ पनि यही हो शुक्लाफाटा। अब सबै निकुञ्जको एउटा एउटा आफ्नो आफ्नो विशेषता हुन्छ। जस्तै चितवन सौरा त्यो गैँडाको लागि प्रसिद्ध छ, शुक्लाफाटा बाह्रसिँगेको लागि होइन, अब बर्दिया बाघको लागि, यस्तो आफ्नो आफ्नो एउटा एउटा हुन्छ क्या। अनि अब यहाँ केही अब फिक्स भन्न चाहिँ सकिएन, यही देखिएला भन्ने पनि भएन। अब अनुकूल चान्स परेपछि हामी अब चान्सेसले हो भेटिने। अब जाने क्रममा हामी बढी देख्ने भनेको बाटैमा हो, जे चिज पनि बाटोमा। अनि त्यो फाटमा गएपछि पञ्चाङ्ग खुल्ला छ, त्यो फाटमा चाहिँ बाह्रसिँगेको झुन्ड देख्ने भयो।
अस्ति त्यो तोधारामा त एउटा डमरुको बच्चा मरेछ।
ए मरेको
तोधारातिर त चितुवा पनि खेतबारीमा गएको भिडियो आइरहेको छ।
इन्डियाबाट दुईतिरबाट आउँछ नि।
धेरै ठुलो छ क्या है जङ्गल?
जङ्गल त ठुलो कहाँ हो कहाँ, यहाँ त दिनभरि घुमेर पनि भ्याइन्न।
यसको क्षेत्रफल कति रहेछ?
क्षेत्रफल 305 छ, 305 यसको क्षेत्रफल छ। अनि तपाईँको 54.5 वर्ग स्क्वायर किलोमिटर होला घाँसे मैदानको।
पहिला यो बस्ती उठायो भन्थ्यो नि मान्छेहरूको, यहाँ उठाएको यहीँ हो कि त्यही पर अगाडिको उसमा?
यही जङ्गलभित्र ठाउँ ठाउँ बस्ती उठायो।
गर्छ किन त्यसले?
बाटोमा मान्छे पऱ्यो भने भाग्छ, सिङ्गल भए त बेर पनि लाउन खोज्छ।
यहाँ माथि हाल्न फालेर आउँछ।
अब एक्लो दोक्लो त झम्किन आइहाल्छ होइन, एक दुईजना भए त आउने पनि हो। एकचोटि म परेको थिएँ त वाकिङमा विदेशी लगेर गएको भएँ। अरे त्यो बसेर
तिनीहरू बस्ने भनेको यस्तै ठाउँमा हो।
रुखको जरा तल बसेको। अब त्यो विदेशी भयो, अब मैले त देखेँ, उसलाई त त्यो चलाक पनि भएन, जङ्गल गएर चाहिँ थाहा पनि भएन, देखाउँछु त्यो देख्दैन।
ए।
तल हेर्नुहोस् त्यो अलि हिँडेर सट्ट अलि अगाडि त्यो उताबाट यता आएर घाँसमा बसिदिइहाल्छ कि। म सोचेँ सिधै भागेँ उता गयो। अरे उसको वरिपरि चक्कर काटेँ, त्यहीँ बसेको थियो रुखमा न, यसको वरिपरि खुब घुम्यौँ, यस्तो लुकिदियो। अब उसित पनि बाँसको डन्डा थियो एउटा, मसित पनि डन्डा थियो होइन, वाकिङमा डन्डा लिएर आयो। अब हेर्दा हेर्दा भेटिएन, त्यही छेउमा यसको अर्को बाटो थियो, पाइला पनि भेट्यो। अब यहीँ छ यार भन्छ, अब ऊ त पत्तै नै भएन, यहाँ पनि पाइला हो, यहाँ पनि पाइला हो। नपत्याउने भयो। अलि अगाडि जाऊँ फेरि हिँडौँ भनेको। आर्मी सोचेर गाडी पनि निकुञ्ज गाडी पठाएको थियो कि गाडी
ए गाडी हो यहाँ?
यसको रुख चाहिँ 5 वर्ष रुखको हातमा अट्किएको थियो।
माओवादीले आर्मीलाई मारेको?
आर्मी सोचेर निकुञ्जको गाडी पड्कायो।
ए।
त्यो निकुञ्जको गाडीमा आर्मी छ नि भनेर के अरे मिस्टेकले पड्काएको थियो।
ए। कति मान्छे मऱ्यो त्यहाँ?
12 जना।
माओवादी?
नै, माओवादी कहाँ मर्नु, पब्लिक मार्थ्यो।
पब्लिक?
पब्लिक थियो 12।
ए।
2 जना कर्मचारी मरे। अनि तपाईँको पनि मरे, 2 जना कर्मचारी, 9 जना पब्लिक।
कोरियामा चाहिँ जङ्गल त बाक्लो छ यहाँको भन्दा पनि, तर रुख चाहिँ यस्तो मोटो र लामो छैन, सानो सानो एकदम बाक्लो। त्यहाँ बाघ पाउँदैन खासै, चिसो धेरै हुन्छ।
यो सिधा छ, ऊ अलिअलि देख्छ। होइन, यताबाट छ, यहाँ हेर्नु। तपाईँ कहाँनिर हेर्नु भने यो उताको रुख छ नि।
गइ नै। अब यो माथि चढ्ने। यहाँबाट हेर्ने हो। यहाँबाट अब हामीले के के देख्छौँ होइन?
घाँस काट्न आउँछ?
नै, मेसिनले ट्र्याक्टरले घाँस काटेर आगो लगाइसक्यो। ठुलो फाँट छ, ठुलो छ। सानोदेखि देखिन्छ, ठुलै फाँट।
उखुबारी होइन क्या, घाँसे मैदान।
के हो यो? किरा त होइन? ल्याउ त चस्मा। तिमीले लगाएनौ?
त्यसलाई म एटेक्स ल हो।
त्यहाँनिर बिस्तारै
हजुर।
खै मेरो फोटो खिच्नु त। यहाँ सिसिटिभी जोडेको छ।
त्यसलाई म एटेक्स ल।